बिहानै पख चाहिँ ड्युटी पऱ्यो भने दामी हुने रहेछ। 9 बज्न थाल्यो। लास्टै गर्मी छ हौ, भित्रतिर जानु पऱ्यो केही किन्न। आइहाल्यो। हेलो एभ्रिवान, welcome छ मेरो युट्युब च्यानलमा। तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर पनि सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ 5:30 बज्यो। शीतल हुँदो रहेछ यार बिहान त, तर गर्मी हुन्छ कि लास्टै दिउँसो त। तर पनि आज चाहिँ बिहानको ब्रेकफास्टतिर पनि परेको छ होइन, त्यही भएर चाहिँ अलिकति बिहानी पख चाहिँ शीतल हुँदो रहेछ, दामी लाग्यो मलाई। अनि सर अगाडिको माहौल चोकको सफा गर्ने यस्तो सानो गाडी पनि आउँदो रहेछ। ठुल्ठुलो ट्रक देख्थेँ अरू बेला त मैले, सानो टुक्रुक्क परेको गाडी क्या। जान्छ है त यहाँको बिहानी पखको। आजभोलि त बिहानी पख चाहिँ ड्युटी पऱ्यो भने दामी हुने रहेछ, शीतल क्या, आनन्द फ्रेस हुँदो रहेछ नि त हो। Let's go. हेरिरहेको छ मलाई एउटा केटीले, गाडी पनि नचल्ने होइन, यताउति पनि मान्छे नहुने। अब यही 9-10 बजे आउँदा यति कोलाहल बढ्छ नि, त्यस्तो हुन्छ क्या। बिहानी पख फेरि शीतलोमा निन्द्रा पनि लाग्छ नि त, त्यही भएर सबै सुती हुँदो रहेछ क्या। यतिको सर आनन्दले बिहानी पख चाहिँ एभ्री टाइम ड्युटी पऱ्यो भने चाहिँ बवाल हुँदो रहेछ है। Let's go. आनन्द जाउँ है त उतापट्टि। यहाँ कस्तो 9-10 बजे आयो भने कारहरू उताबाट आएको आयो भएर कस्तो लेट हुन्छ नि काममा जान पनि। वान वे हो कि खास गरी यताबाट जान पाउँदैन, उताबाट मात्र, उतापट्टिबाट मात्र आउन मिल्छ क्या वास्तवमा। सो अब जानुपर्ने हुन्छ हामी काममा, त्यही भएर वान वे भनेर हुँदैन, कि त यतैबाट कि त उत्यो डिलडिल छेउछेउबाट हामी गएर हुन्छ कि बिहान। यति धेरै जाम हुने चोक सुद्धा आज त खाली देख्छु त। अरे पुरै के अरे बन्द हुन्छ नि त, नेपाल बन्द भए जस्तै गरी क्या, यस्तो सुनसान खाली छ त। अरे ठिकै छ, यत्तिकै हुँदो रहेछ। 5:40 त भइसक्यो होला, 5:30मा निस्केको म रुमबाट। काममा आउनु। तिमी नै हौ मलाई खुसी दिने, तिमी नै हौ, तिमी नै हौ, हेर मलाई समायो हात, नछुटोस् हाम्रो दरिलो साथ, अन्यलाई भनोस् सुनोस् हाम्रो यो सम्बन्ध, विघ्न बाधा आए पनि। ए कहाँबाट यो गीत गाउन चाहिँ मलाई जोस चलिरहेको अरे। काममा जाँदैछु होइन, कहिलेकाहीँ कहाँबाट के कुरा गर्दा गर्दा त्यो गीतको शब्द आयो भने गीत गाउनु मन लाग्छ। न स्वर छ न भाका छ, तर पनि तपाईँहरूलाई यसो इन्टरटेनमेन्ट मात्र गरे है गाइज। नराम्रो छ मलाई थाहा छ, अनि झन् डिमोटिभेट नगर्नु है। ए स्वर छैन राम्रो भन्यो भने झन् कस्तो लाग्छ नि त, मलाई थाहा छ राम्रो छैन मेरो। Let's go, कामतिर जाउँ, आइपुग्नु लागिसक्यो। मैले हाजिर साजिर पनि गरिसकेँ, फोटो पनि खिचिसकेँ। अब चाहिँ म लुगा फेर्न जाँदैछु है त, अब किचनतिर लाग्नुपर्छ गाइज। ल है त, गुड मर्निङ एभ्री वान।
है त। ल बिहान 6 बजी आएको मान्छे अहिले बेलुकाको 6:30 भयो त। अब जान्छ साइकलमा। के भयो? बाहिर त लास्टै गर्मी छ हौ, बरु भित्र काम गर्दा यस्तो फिल हुँदैन। यो रोडहरू पिच भएर एकदम तातेर पनि होला सायद। आमा चिरिक्क परेको छ त, हावा पनि तातो आइरहेछ। भाइ हावा पनि तातो पो आउँछ त हो, हावै तातो आइरहेछ भने। यस्तै छ काम, के गर्नु। सधैँ बेलुका हिँड्ने बाटो आज चाहिँ उज्यालोमै हिँडिरहेको छु बिहानै आएर। ए त्यो भाइ त कति स्लो आएको। के भयो?
फेरि रामदाई बोल्दै थियो, फेरि सुनिलको रिसाएको बेला रामदाई फेरि लात्ता भनेर रामदालाई मैले आँखा झिक्काएको, रामदाईले अर्डर हो भनेको थियो।
अर्डर होइन चाहिँ भने। गर्मी छ, हावा नै तातो हो। दिउँसो यस्तै हुँदो रहेछ घर फर्किने बेला। 38को गर्मी चलिरहेछ। कालै हिँड्नुभयो 20-25 मिनट घाममा पर्दा पनि चिरिक चिरिक भइसक्यो हातै। सरर लाग्दैछौँ। ला के गर्ने, गएर सकक्क नुहाउनुपर्छ है त। ल गाइज रुम पनि आइपुग्नु लाग्यो, लास्ट गर्मी छ। आज घुमिएन, घुमे पनि अब एकैचोटि 9 9:30 बजीतिर बाहिर निस्किन्छ है त। भोलि चाहिँ 40 हो my God मर्ने भयो। लास्ट गर्मी भएर रुमबाट म निस्केर यता आएको छु होइन। सर जाउँ न अगाडितिर है। सर्ट यहाँ राखिदिउँ साइकल, भित्रतिर जानु पऱ्यो केही किन्न। सर आइहाल्यो एउटा सरफ, सानो सरफ किने, अर्को जुस। Let's go. हेर न अफरै अफर बियरको चाहिँ यतातिर त के हो, अफरै अफर रहेछ है। बेलुकाकोमा हो क्या धेरै मान्छे क्या। अब रुमतिर लाग्नु पऱ्यो है त। सुसु भित्र भित्र लाग्छ है। कुन बाटो मेरो बाटो नै भुलिसक्यो यार, के साह्रो। हुँदै जाउँ है। बाजै रहेछ एक प्रकारको। यहाँ चाहिँ यस्तो छ। दामी छ, दामी बवाल छ है। यो पछाडिको बवाल म्युजिक छ है।
Let's go. सिधै यताबाट जानु पर्ला आज है, कति एउटै ठाउँबाट लाग्नु है। जाउँ, सुनिसक्यो है। कति ब्लक ठाउँमा बस्यो। सरी। आमामा, ल अब चाहिँ यो सुन होइन, यस्तो छिराउनु पऱ्यो नि। आप यो चाहिँ जस्तै एउटा के भन्छ यसलाई, एउटा मोटिभेसनल त्यस्तै केही कार्यक्रम रहेछ त्यहाँ। त्यो त म कुरै बुझ्दिनँ, किन जानु है, धेरै कुरै बुझ्दैन, अलिअलि ठाटाठुटी बुझेर कामै छैन। Let's go, अगाडिपट्टि जाँदैछ। त्यो फुलहरूमा पानी छर्किँदैछ है त्यहाँ। सरहरू यस्तो गर्मीमा पनि यस्तो फुल छ यार, किनभने पानी लाउँछ नि त बिहान बेलुका। पानी खान जान्छ एकछिनमा। यसको पानी खान्छ, यति राम्रो पानी छ नि, यति चिसो छ नि यो पानी, बबाल। अब मुखसुख धोएर सर्ट पानी खान्छ अनि जान्छ है त। अटोमेटिक बन्द पनि हुन्छ कि यो ठाउँ। कति गर्नु भयो नि त। आइस जस्तो हालेको जस्तो पानी आउँछ कि चिसो, यस्तो गर्मी ठाउँमा होइन, यो चाहिँ राम्रो छ कि। ल रुम पनि आइपुग्नु लागिसक्यो। आजको भ्लग यहीँ इन्ड गर्नु पर्ला है। दाजुभाइ दिदी दाजुभाइहरू चाहिँ भेट भएको थियो नेपाली, यहाँ ब्याङ्कमा आउँदै हुनुहुन्थ्यो रहेछ। अलिकति रात परेर मैले भिडियो चाहिँ बनाएन। सो टायर कम्पनीको बारेमा मैले थुप्रै बनाइसकेको छु, त्यहीँ काम गर्नुहुनेहरू चाहिँ भेट भएको थियो। सो तपाईँहरूको दिन शुभ रहोस्, have a nice day भन्दै भ्लगलाई चाहिँ इन्ड गर्न चाहन्छु। Bye bye.
Like, share, subscribe